हो, पुष्प अर्पण। नमस्ते, Hi Garima, how are you?
Oh my God. नमस्ते। गरिमा पो रहेछ।
के छ?
राम्रै छ।
कृतिकालाई चिन्छ? चिन्थ्यो? भेटेको?
स्कुलमा।
हजुर,
सेम।
Same primary school.
तपाईँहरू सेम स्कुल हो? ओके Okay, तपाईँको नाम बताइदिनुहोस्।
Primary school.
गरिमा।
ओके, कहाँ पढ्नुहुन्छ?
मेरी माउन्टमा, मेरीमाउन्ट सेकेन्डरी।
ओके, कृतिकालाई कसरी भेटेको?
प्राइमेरी स्कुलमा, पुका प्राइमेरी स्कुलमा भेटेको।
ऊ चाहिँ तपाईँको राम्रो साथी हो?
खै खै।
बोल्थ्यो तपाईँसँग?
अलिकति अलिकति।
हो? It's your good friend? कस्तो फिल भइरहेछ त? How do you feel now? Feeling, how are you feeling now?
Shocked अनि त्यो
Loudly.
Shocked अनि त्यो sad, I guess, sad, shock.
Right, okay, mask खोलिदिनु त एकछिन यसको लागि, क्यामेराको लागि। यता हेर्नु। Okay, done. तपाईँको नाम?
Bhumi Gurung.
Okay, तपाईँ पनि कृतिकाको साथी?
Yeah. I चिन्थ्यो।
Okay. She was 13 years old, right?
Yes.
How old are you?
14.
14 भनेपछि तपाईँहरू सिमिलर होइन? okay, के अरे सेम स्कुलमा पढ्नुहुन्थ्यो?
Yeah, we're close age. Primary school same थियो।
ओ, उनीसँगको do have any memories regarding her?
I wasn't that close, but I used to see her in school and just small talks to her.
How was she that time?
She was really kind, sharing. She likes to share, and it was just sad that it was just out of a sudden that
Yeah. How did you feel at first while you heard that this disaster happened and she lost her life?
it was really a shock for me, as I didn't even know she was in while she was there. I didn't know she was inside, and I just feel really sad that I knew her before and now she's all gone.
Okay. Can you put off your mask just for audience? Okay, कहाँ बस्नुहुन्छ तपाईँ?
हङकङमा।
हङकङमा, Jordan.
Jordan.
Okay, mummy daddy यतै हुनुहुन्छ?
हजुर।
ओके, ल, thank you. तपाईँको नाम के भन्नुभयो?
Bhumi Gurung.
Okay, Bhumi Gurung. Okay, what's your name please?
Hina.
Mina. Okay, तपाईँ भूमिका के अरे कृतिकाको साथी हो?
होइन, म त उनीहरूको साथी अनि
ए, कृतिकासँग तपाईँ देख्नुभयो थियो कृतिकालाई? ओके, कस्तो लाग्यो त तपाईँको साथीको साथी यसरी अचानक?
नराम्रै लाग्यो। It's sad, like she was just 13 that this happened. Yeah.
यो इन्सिडेन्टबाट तपाईँले के के पाठ सिक्नुभयो? What kind of lesson you have learned so far?
Not to play with fire.
Not to play with fire, right?
Yes.
Stay away from the fire.
Yeah.
Okay. तपाईँको मास्क खोलिदिनुहोस् न एकपल्ट, दर्शकहरूलाई देखाइदिउँ। ल, okay, thank you, thank you. अब हामी को आउनु चाहन्छौँ? नआउने? Please come. Okay, what's your name?
Sonia.
तपाईँ कृतिकाको साथी हो?
साथी भन्दा नि मेरो प्राइमरी फ्रेन्डको कजन हो।
ए त ए तपाईँको प्राइमरी फ्रेन्डको कजन।
हजुर।
ओके, तपाईँ कसरी उहाँ उनलाई सम्झिनुहुन्छ अहिले?
सम्झिनु मतलब
भन्नाले अब she's gone, right? So how do you recall her? Means
She was a very active and cheerful girl in primary.
oh really?
Yes. She was also a great student, so I knew her.
Okay. Could you put off your mask so that people can recognize who you are? Okay, तपाईँ कहाँ बस्नुहुन्छ जोर्डनमा?
म यामाताइमा हो।
यमातामा बस्नुहुन्छ। कस्तो छ बसाइ अहिले?
ठिकै छ।
स्कुल लागेको छैन?
लगाएको छ।
कोभिड-19ले गर्दा चाहिँ स्कुल बन्द भएन?
स्कुल अस्ति भर्खर खोलेको होला।
Okay, thanks, thanks. Okay, लुकेको? यता अलिकति। तपाईँको नाम के हो? तपाईँ कृतिकाको साथी?
त्यतिकै धेरै बोल्दैन म मसँग।
कृतिका त्यति साह्रो बोल्दैन थियो तपाईँसँग?
म
किन तपाईँ बाँच्नुभयो थियो?
म धेरै उसँग एन्काउन्टर गरेको थिइनँ।
ए, तपाईँको नाम के हो?
प्रिया।
प्रिया। Okay okay. जस तपाईँको अब साथी, चिनेको साथी लस गर्नुभयो, तपाईँलाई कस्तो फिल भइरहेछ?
I feel bad.
Okay okay okay. So please take off your mask for one time. Okay, you feel bad, right? Okay, thank you. ल, अब हाम्रो कृतिकाको बेस्ट फ्रेन्डहरू कोही छ कि छैन होला यहाँ?
हामीले
साथीहरू, हामी चाहिँ यहाँ
हुन त गर्छ, तर उनीहरूले हेर्नेले हेर्ने हो नि होइन, अरू के हो त?
अहिले
भन्नै पर्दैन नि हेर्ने, मनमा भयो, मनमा भयो, अरूले भन्नु पर्दैन।
मन हो नि त, हो नि त, अरूले भन्नु पर्दै पर्दैन।
तपाईँहरूको कोही साथी हो कि के हो?
हजुर,
चिन्नुहुन्छ मृतकहरू?
ए हामी यहाँ सर गफ गरिराखेको।
चिन्नुहुन्छ? तपाईँको आफन्त हो?
हजुर,
त्यो मृतक मान्छेहरू तपाईँको आफन्त हो कि चिनेको?
आफन्त होइन, हामी त अब
आफन्त
ए ए
नेपाली भएपछि सबै
पनि
ए ठिक छ, ए
आफन्त
आफन्त हो नि, सबै
ए ठिक छ, ठिक छ,
नेपालीको नाता हो हामी।
आफन्त हो।
ठिक छ, ठिक छ।
तर अब त्यो आफन्त हाम्रो घरभित्र यसो के हो भन्ने, तर पनि नेपाली हो, तर जे भए पनि आफन्तै हो।
सबै एउटै हो।
जस कस्तो फिल भइरहेछ त अहिले तपाईँलाई?
अब के गर्नु, दुःख लागिरहेछ नि यस्तो विदेशको ठाउँमा हेर त यहाँ के हालत भयो बिचरा, कतिको बाबु आमा, कतिको छोराछोरी, कस्तो के भइरहेछ।
दुःख लागिरहेको छ अब।
अब हामीले देख्दा पो यहाँ फुल चढाएको र बत्ती बलेको देख्छ, उनीहरूको आत्मामा त के छ, कता कसो भइरहेछ, उनीहरू कति बिचल्ली भइरहेछ, कसलाई के थाहा छ र।
त्यही त, हो हो, त्यही त, त्यही त।
त्यो दुःख छ नि बाबु, दुःख छ।
यसपटकको तिहार पनि एकदम ऊ भयो नि त।
के तिहार भन्नु अब, लास र बिरामी
त्यही त,
16जनाको लास गयो।
उहाँ हस्पिटलभरि छ, अनि हामी तिहार मानेर रमाइलो के गर्ने?
त्यही त।
छैन बाबु, छैन।
तपाईँको नाम बताइदिनुहोस्। तपाईँको? हजुर, गौरी।
मेरो नाम गौरी बाबु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हामी एउटा दुःखको पलमा छौँ अहिले। या श्रद्धाञ्जली अर्पण गरिएको पुष्पहरू राखिएको छ। हामी केही बोलौँ कि? नमस्कार, म क्रान्ति सुब्बा है, क्रान्ति सुब्बा च्यानल युट्युबमा हुन्छु।
नमस्कार। ए हो,
अनि चिने जस्तो लाग्यो।
हजुर। सायद चिन्नुभयो होला।
अनि कस्तो महसुस भइरहेछ? यत्रो ग्रेट लस भयो, दुर्भाग्य भयो, नेपालीहरू हङकङमा छन्।
यो त दुर्भाग्य नै भन्नुपर्छ नि। अब प्रवासमा आएर होइन नेपालीहरूले भोग्नु परेको यस्तो पीडाहरू, यो त एक्सिडेन्टली अब यस्तो भएपछि त अब होइन दुःख लाग्दो त सबैलाई नै भइरहेको छ।
हजुर,
दसैँ तिहार त नरमाइलो नै भयो सबैलाई नै होइन। अब थुप्रैजनाको हताहत भयो त्यहाँनिर। अब यस्तो हुनु भनेको त सायद यो अब नेपालीको लागि त अब दुःखदाय नै कुरो हो।
हो
तर नेपाली मात्रै नभएर सबै मानवमा यो दुःखदाय नै भन्नुपर्छ होइन।
हो,
अब त्यस्तै नै भयो, सबैलाई नरमाइलो भयो भनौँ।
त्यो त घटना घटेको दिन तपाईँ यहाँ आउनुभयो?
म चाहिँ आउनु पाइनँ, सिरियस मैले सुनेको थिएँ।
ए अँ अँ
सुन्न सुनियो दुनियाँले अब सुनियो, अब तिहारको माहौलमा सबै होइन होमिएको थियो।
हजुर,
त्यसले गर्दाखेरि अब सायद सुनेर पनि आउनु सकिएन यहाँनिर।
त्यही त, त्यही त।
आउनु पर्दा पनि अब हेर्ने मात्रै हुन्थ्यो, चान्स केही पनि गर्नु नसक्ने अवस्था थियो होइन।
हो
यहाँ मैले सुनेको अब रोडहरू सबै सिल भइसकेको थियो, अनि त्यो पनि भयो।
हो, तपाईँले व्यक्तिगत रूपमा कसैलाई चिन्नुहुन्थ्यो मृतकहरूलाई?
अनि मैले मृतकहरूलाई त मैले सायद देखेको पनि थिइनँ होला। यो साथीहरूले चाहिँ कतिले चिन्नु भएकोहरू गर्नुभएछ।
यहाँ जिरे खोर्सानीमा तपाईँ खानु आउनुहुन्थ्यो कहिलेकाहीँ?
मेरो चाहिँ यहाँ त्यस्तो थिएन, मेरो आउने जाने चाहिँ थिएन, म आएको पनि थिइनँ, म सामसाइपोमा बस्छु।
ए, कहाँ बस्नुहुन्छ तपाईँ हङकङ? ए हुन्छ, ठिक छ, हुन्छ।
अनि
तपाईँको शुभ नाम पनि बताइदिनुहोस्।
म त राजु लिम्बू हो।
ओके, ल हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर, हवस्, धन्यवाद, Thank you.
नमस्ते,
नमस्ते।
अलिकति
तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
मलाई चिन्नुभयो होइन?
चिने चिने, तपाईँ मोटाउनु भएछ।
एकदमै
हजुर,
दुःख फिल भइरहेछ हेर्नुहोस् है, यो घटनाले अब हामी सबै नेपालीलाई साह्रै मर्माहत बनाएको छ।
तपाईँले निजी ढङ्गले कसैलाई चिन्नुहुन्थ्यो मृतकहरूलाई?
होइन, चिनेन मैले चिन्दिनँ, किनभने नेपाली त हो तर त्यो जिल्लै चाहिँ अलिक फरक जिल्ला पऱ्यो, त्यही भएर पनि के भन्छ म स्याङ्जा हो, स्याङ्जा।
तपाईँ नेपाल कता हो? ए, स्याङ्जामा चाहिँ उहाँहरू धेरै जसो बागलुङको होइन?
बागलुङको उहाँहरू चाहिँ बागलुङको रहेछ
बागलुङ, उहाँहरू चाहिँ बागलुङबाट रहेछ।
आइसी।
भन्ने कुरो सुनियो होइन।
अहिले यो सातजना चाहिँ मृत्यु भएको निश्चित भयो, त्यस पछाडि 11जना भन्ने भनाइ छ, त्यो बारेमा के आइडिया छ?
चिन्ने किप इन टच चाहिँ थिएन मेरो।
थपिएको बारेमा?
त्यसबारेमा हिजो मात्रै प्रेस मिटमा चाहिँ सुन्दाखेरि प्रेस मिटले चाहिँ 7जना प्लस 2जना थपेर 9जना भएको छ भन्ने चाहिँ सुनेको हो। त्यस पछाडि चाहिँ फेरि अहिले गाईँ कता 11 पनि पुग्यो भन्ने सुनिन्छ। खास एक्ज्याक्टली चाहिँ केही यो चाहिँ यति पुगेछन् भन्ने चाहिँ यस्तै छ भन्ने खास त्यो आइपुगेको छैन।
मैले चाहिँ 11 सुनेको हो होइन।
जस हङकङको चाहिँ नि मेन स्ट्रिम मिडियाहरूमा चाहिँ 7 मात्रै अहिलेसम्म राखिरहेछ होइन?
सातमा हो, सात मात्रै राखिरहेको छ।
त्यो भन्दाखेरि अहिले नेपाली कम्युनिटीबाट चाहिँ त्यो 11 पुगेको भन्ने कुरो छ होइन?
हजुर, कन्फ्युजै छ, सबैलाई कन्फ्युज छ।
त्यो र केही तपाईँलाई आइडिया छ कि भनेर नि।
त्यसमा चाहिँ खास लिङ्क मेरो लक्ष्मण गुरुङ।
हुन्छ, तपाईँको शुभ नाम बताइदिनुहोस्।
हजुर
ओके, तपाईँको मास्क पनि एकछिन खोलिदिनुहोस् न यहाँ दर्शकहरूलाई यसो।
हजुर हजुर,
हुन्छ, अनि यहाँ काम चाहिँ केमा गर्नुहुन्छ तपाईँ?
म सेक्युरिटी। हजुर, सेक्युरिटी।
ए, कोरोना सङ्क्रमणको कारणले तपाईँको काममा असर परेन जागिरमा?
जागिरमा खासै यो सेक्युरिटी लाइनतिर असर चाहिँ त्यति खासै देखिएको छैन। खासै अरूलाई पनि मलाई पनि खासै असर त परेको छैन यो कोरोनाले।
हजुर,
जस अब व्यक्तिगत असर त परेकै छ, तर जागिरको लागि चाहिँ खासै त्यति असर परेको छैन।
हस्, धन्यवाद। ल, म एकछिन यो फुलको चाहिँ लिइहाल्नु पर्यो। ओके, ल ल ल, एकछिन ल।
एकछिनमा गफ गरौँ है।
ओके,
भाइ पो पर्नु भएछ हाम्रो भाइ पोर्टर, हाम्रो भाइ क्रान्ति भाइ क्रान्ति भाइ परिरहेको छ भाइलाई
स्थिति बडो गम्भीर छ। यहाँ पुष्पगुच्छादेखि लिएर फुलहरू चढाइएको स्थिति छ। साथीहरूले भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छ। श्रद्धाञ्जली हजुर। यहाँ दियो, मृतकको नाममा दियो पनि जलाउने काम भइरहेछ।
फेरि यहाँ कति बेला भइरहेको?
Black day for Nepali community, may departed soul rest in peace, pray for speedy recovery of injured person भनेर चाहिँ यहाँ चाहिँ डोनेसन बक्स पनि छ।
अहिले गर्दा भयो।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
कोही चिनजानको पऱ्यो कि तपाईँको?
चिनजान भन्नाले सबै चिनजानको, सबै नेपाली होइन। अब त्यसमध्ये एकजना पर्सनली चिनेको भन्दा नि एकजना खोटाङको, म नि खोटाङको भएर एकजना विनिता तामाङ।
हो, त्यो त हो, तपाईँले पर्सनल्ली चिन्नुभयो। नाम के हो उहाँको? ए, विनिता तामाङ।
हजुर, उहाँ चाहिँ खोटाङको उहाँ।
विनिता तामाङ, उहाँ त रेस्टुरेन्ट अनर।
हजुर हजुर हजुर,
ए, उहाँलाई तपाईँले पर्सनल्ली चिन्नुहुन्थ्यो?
पर्सनल नचिने पनि खोटाङको भएको हुनाले भेटेको एकजना।
भेट्नु त भएको थिएन तपाईँले? ए
अरू त अब सबै हाम्रो नेपाली दाजुभाइ।
हो, त्यो घटनाको दिन तपाईँ कता हुनुहुन्थ्यो?
दुःखद घटना। म यहाँ थिइनँ, म घरमै थिएँ, घरमै न्युज हेरेको म यहाँ मात्रै बस्छु।
ए, कहाँ बस्नुहुन्छ तपाईँ? ए, यहाँ मात्रै है।
हजुर हजुर, दुःखद एकदम एकदम।
एउटा दुःखद भयो नि होइन?
यो पुरै समुदायलाई मात्रै नभएर पुरै इन्टरनेसनलै न्युज बन्ने टाइपको घटना भयो नि त यो।
त्यही त, यो त त्यही त, त्यही त,
फेरि अब हाम्रो नेपालीको चाडबाडको बेला होइन, त्यस्तो बेलामा चाहिँ अब अकल्पनीय घटना के, अब सम्झिँदा नि अब जिउै सिरिङ्ग भएर आउँछ जस्तो।
त्यही त, त्यही त, हो हो। हुन्छ, तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो प्रवेश कार्की।
प्रवेश। ओके, मास्क खोलिदिनुहुन्छ यसो है?
मास्क खोल्न मिल्छ?
मिल्छ, एकछिन मिल्छ।
हजुर
हो, हुन्छ, ल, धन्यवाद तपाईँलाई विचार राखिदिनु भएको।
हजुर, हस्, thank you.
मैले चाहिँ अहिले यो म क्रान्ति सुब्बा होइन, मेरो क्रान्ति सुब्बा युट्युब च्यानल छ।
ए हजुर, ए हजुर,
अनि मैले चाहिँ यो अहिले फेसबुक पेजबाट लाइभ गरिरहेको छु, म युट्युबमा पनि हाल्छु म तपाईँलाई।
ए हजुर, ए हजुर, हस्।
नमस्ते।
नमस्कार क्रान्ति।
हाम्रो मैले मास्क पो खोल्नुपर्ने भयो
होइन, ठिकै छ। अब यो भोलि
हो, हामी केही बोलौँ सर?
बोल्न अब के बोल्नु, यो स्याड मुमेन्टमा बोलेर पनि अब होइन
हजुर।
बोल्ने, मैले त बोल्ने ठाउँै पो देखिराखेको छैन।
जस्तै घटना घटेको दिन तपाईँ कता हुनुहुन्थ्यो सर?
म चाहिँ यो तल्लोपट्टि घर भएको हुनाले म यहीँ आएर हेरेको थिएँ मैले।
आगो बलिरहेको तपाईँको आँखाले देखेको?
आगो चाहिँ हल्का भर्खर दमकल आइपुगेको थियो, अलिअलि बलेको चाहिँ मैले नै देखेँ हान्दै थियो।
ए, तपाईँले व्यक्तिगत रूपमा चिन्नु भएको थियो कि मृतकहरूको?
मेरो छोराको क्लासमेटको भाइको बर्थडे,
तपाईँको छोराको क्लासमेटको?
किर्तिका जो चाहिँ मरिन 13 वर्षको भनेको छ, युवराज कणेलको छोरी, बाउ र छोरी मऱ्यो, आमा र छोरा चाहिँ सर्भाइभ भएको छ।
अँ अँ हजुर।
फ्यामिलीसँग फ्यामिली नै नजिकबाट चिन्ने मैले, मेरो छोराको क्लासमेट।
ए, अहिले कृतिकाको आमाको अवस्थाको बारेमा के तपाईँलाई जानकारी छ?
उसलाई चाहिँ चाइवन कि खै कहाँ पुऱ्याएको छ अरे होइन।
अँ
उसको पनि अवस्था नाजुक छ, ऊ आफैमा पनि कमजोर त्यो बहिनी, मेन्टल्ली नै विक टाइपको थियो त्यो बहिनी।
अँ उहाँको नाम के पो थियो त्यहाँ, मैले बिर्सेछु अहिले, त्यहाँ लिस्टमा थियो नि होइन?
एकछिन है, त्यो बहिनीको नाम त के पो थियो, एनिवे मलाई ठ्याक्कै नाम भन्न आएन। त्यो भाइ
ए, उहाँ आफै पनि मेन्टल्ली पहिला अलिकति विक।
पहिले नै पनि विक टाइपको, अलिक सानो स्वरमा टाइपको के त्यो बहिनी, अलि विक हर्ट भनौँ न, त्यो टाइपको हुनुहुन्थ्यो।
हजुर। अँ हजुर।
अब त्यही माथि यस्तो भयो, बिचरालाई अब साह्रो भइरहेको होला, खुट्टा सुट्टा फ्र्याक्चर, अब कता ढाडतिर चोटपटक के के लागेछ अरे, क्रिटिकलै कन्डिसन भन्दै थियो त्यो आएको चाहिँ।
आगोले चाहिँ भेटेको छ कि छैन शरीरमा?
उसलाई अलिक कम भेट्यो होला, तर ऊ यहाँ झ्यालबाट हाम फालेको हो नि त।
हजुर।
छोरालाई पहिले फालेर, छोरालाई उसले पहिले त्यो
उयो झ्याल होइन, यो होइन?
छोरालाई फुटेको पल्लो हो त्यो झ्याल, हो त्यो छोरालाई पहिले फालेर छोरालाई चाहिँ कसैले तल समायो,
ए यहाँबाट छोरालाई फालेको।
छोरालाई फाल्यो, अनि छोरा चाहिँ सर्भाइभ भयो।
अँ अँ
अनि त्यसपछि ऊ पनि हाम फाल्दाखेरि उसलाई पनि चोटपटक लागेको,
छोरा त तपाईँको सानो होइन, 3 वर्षको होइन?
3 वर्ष, 3 वर्ष एराउन्ड।
छोरालाई फ्याल्दाखेरि फेरि कसले समात्यो त मुनि?
तल सुन्नमा आएको पाकिस्तानीहरू समबडी कोही थियो भन्ने कुरा आयो।
अथवा चाहिँ आगो बलेपछि मुनि रेस्क्युको लागि थिए मान्छेहरू।
तलबाट अनि माथिबाट बचाऊ भन्ने कुरो आवाज आएपछि अनि मान्छेहरू तल थियो नि त।
यो दुलोबाट चाहिँ झ्याल फोरेर चाहिँ किरण भन्ने मान्छेले झ्याल फोरेको भनेर भन्ने मैले न्युज पेपरमा हेरेको थिएँ। चिन्नुहुन्छ उहाँलाई?
किरण भनेको चाहिँ चिनिनँ मैले, त्यहाँ अरू पनि खै थाहा छैन त्यो।
यहीँ बस्नु हुँदो रहेछ, दुई तलामा। ए, यही दुलोबाट तपाईँको चाहिँ ए है,
अरू त्यहाँ त अरू 4-5 जना पनि यहाँ स्केप भएको छ क्या, भागेको छ क्या,
अहिले उनीहरूको अवस्था कता के छ भन्ने छैन।
बचेको छ। होइन, उनीहरू त त्यो केटाहरू 3-4 जना चाहिँ सकुशल त्यहाँबाट झरेको छ कि, स्काफोल्डिङमा झुन्डेर तल हाम फालेका छन्, कसरी हाम फालेर त्यसरी समथिङ के भएर झरेका छन्, त्यसरी पनि बाँचे कोही चाहिँ।
ओ अहिले नानी पनि, त्यो 3 वर्षको नानी पनि ठिक छ,
नानी चाहिँ एकदम सकुशल ठिक छ, आमा चाहिँ सिधै हाम फाल्यो नि त आमा।
आमा मात्रै क्रिटिकल छ। सर तपाईँको नाम बताइदिनुहोस् न।
मेरो धर्म राई
मास्क एकछिन खोलिदिन्थ्यो कि दर्शकहरूको लागि, के एक्सपोज हुनुहुन्छ चाहनुहुन्न? ल सर, हस्, तपाईँलाई धन्यवाद। ल, एकदम एउटा इन्फर्मेसन दिनुभयो, तपाईँको एकदम नजिकबाट चिनजान।
मेरो छोराको क्लास, मेरो छोराको क्लासमेट भएको हुनाले मैले चाहिँ के भन्छु भने कृतिकासँग रिलेटेड क्लासमेटहरू अथवा फ्यामिलीसँग रिलेटेड कोही पनि आफन्तहरूले साइकोलोजिकल ट्रिटमेन्ट लिनु एकदमै जरुरी देख्छु मैले तत्काल, किन डिप्रेसनको शिकार हुनसक्छ।
हजुर, अहिले तत्काल।
अब यो इन्सिडेन्टले यो घटनालाई चाहिँ घरिघरि रिकल, माइन्डमा रिकल भइरहन्छ नि त, दोहोरिरहन्छ।
हजुर हजुर।
त्यो कुरालाई एभोइड गर्नको लागि साइकोलोजिकल ट्रिटमेन्टको आवश्यकता जरुरी भएको देख्छु। यसमा गभर्मेन्टहरूले र हाम्रो समाजको साथीहरूले चाहिँ अब यसलाई कसरी इनिसिएट गरेको छ त्यो चाहिँ एकदमै गर्नु जरुरी छ, इन्स्ट्यान्टली गर्नु जरुरी छ।
तपाईँले पनि कुनै निजी तौरले पहल गरिदिनु भएको छ?
कृतिकाको साथी क्लासमेट अहिले नयाँ स्कुलमा एउटा इन्डियन केटी रहेछ, ऊ त टोटल्ली मूर्ति जस्तै भएर बस्छ अरे, कस्तो भएर बसिरहेछ।
अँ अँ त्यो एकदम सक भएर त्यो न्युजले।
सक भयो त्यो न्युजले। ऊ चाहिँ उसँगै जाने अर्को अनि यहाँबाट धाउने चाहिँ अर्को लेजली गुरुङ भन्ने छ कि, त्यो क्लासमेटै हो त्यो मेरो।
ओहो, अँ ए अँ
ऊ पनि अनि टोलाइरहन्छ अरे अहिले बिचरा, त्यस्तो छ।
ओहो, त्यो बाल मनोविज्ञान पऱ्यो नि त होइन?
त्यसले गर्दा अब साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ इम्पोर्टेन्ट छ।
भनेपछि काउन्सिलिङ एन्ड जस्तै रिहेबिलिटेसन जस्तो होइन?
काउन्सिलिङ रिहेबिलिटेसन। हजुर,
अनि यो मृतक 11 पुगेको भन्ने नेपाली समुदायबाट आएको छ, यो बारेमा चाहिँ
बागलुङ समाजबाट आएको कुरा त्यो हो, सायद पोसिबली त्यो चाहिँ सत्य हो।
तर लिस्टिङ भएको छैन नि त मृतकमा। अहिले बजारमा आएको चाहिँ अफिसियल्ली।
होला, गरिसक्ला, गर्ला।
लिस्ट निस्केको अगाडि हो। अहिले अब तपाईँको पछिल्लो तरिकामा पछिल्लो उसमा निस्केको।
अनि यस्तो हो नि, मिडियाहरूले भनेको तत्काल त्यो दिनको मात्रै गर्यो, फलोअप गरेको छ कि छैन थाहा छैन। तर बागलुङ समाजकोहरूले त डे टु डे उनीहरू त सम्पर्कमा हस्पिटलमा 24 घन्टा छ नि त।
बागलुङ समाजको यहाँ कोही हुनुहुन्छ अहिले तपाईँले चिने?
अहिले मलाई थाहा भएन,
यसो सर यसो खोजिदिनुहोस् न, म यसो
होइन थाहा भएन मलाई थाहा भएन। त्यस्तो छ सर।
निराजनसँग जानुहोस् न एकचोटि, निराजन।
ल सर, सर तपाईँको पनि छोटो लिइहालौँ न है।
निरजनसँग जानु नि।
ए हजुर नमस्कार हजुर, मेरो ध्रुव छेत्री।
सर नमस्ते है, तपाईँको शुभ नाम? ए तपाईँ यो घटना घट्दाखेरि कहाँ हुनुहुन्थ्यो?
म घटना घट्दा यहीँ थिएँ यमादैमा, तर त्यही दिन थाहा पाइनँ मैले। मेरो ब्याट्री सकेको थियो फोनमा, थाहा भएन, बिहान मात्रै थाहा पाएँ मैले।
ए तपाईँले निजी तौरले चिनेका मानिसहरू पनि परे?
हजुर, मेरो गाउँले भान्जी पर्नुभयो एकजना,
नाम के हो?
विनिता तामाङ।
ए उहाँसँग तपाईँको चिनजान, निजी चिनजान थियो कि थिएन?
म सानैदेखि चिन्छु हजुर, हामी एउटै स्कुल पनि पढेको हो,
ए हो र? ए अनि उहाँ त जिरे खोर्सानीको अनरै उहाँ होइन?
सानैबाट चिन्छु। ओनर को हो, कसको कसले के गरेको थियो भन्ने थाहा थिएन, तर भान्जी परेको भएर चाहिँ म अब खासै त्यस्तो उसमा पनि कसको कसले ओन गर्थ्यो कसले के गर्थ्यो भन्ने हजुर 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 बालसखी भनौँ।
ए भनेपछि तपाईँको त सानैदेखिको बाल्यकालदेखिको बाल सखी, तपाईँलाई त एउटा ठुलै सदमा नै पुग्यो नि त्यसो भए त होइन?
हजुर म एकदम सक, मानसिक स्थिति सक भइरहेको छ।
एउटा ठुलो चाहिँ एउटा मानसिक क्षति भयो नि त, महसुस भइरहेछ तपाईँलाई।
म काम दिनैभरि काम गर्दाखेरि पनि मेरो दिमागमा घुमिरहेको छ भान्जी होइन। अब
त्यही त। अनि ए भनेपछि उहाँ कस्तो मानिस हुनुहुन्थ्यो तपाईँले रिमेम्बर गरे अनुसार?
एकदम सरल, एकदम सिधा होइन, मिजासिलो, अब कसैलाई होइन कसैको बारेमा कुरा नगर्ने भन्नाले कुरा नकाट्ने, मिजासिलो होइन सबै भन्नाले म मात्रै नभएर मेरो अब वरपरको मान्छेहरू भनौँ न त्यो ठाउँमै एकजना चाहिँ अति सुन्दरी पनि राम्रो होइन, अब भनौँ न मनको पनि राम्रो, सबै राम्रो थियो।
हजुर।
अनि म अब दिदी भिनाजुहरूलाई पनि अब चिन्छु राम्ररी होइन।
ए तपाईँले उहाँसँगको कुनै सम्झना छ बाल्यकालको या कुनै बेलाको एउटा अविस्मरणीय?
अब बाल्यकालमा मभन्दा
तपाईँलाई सम्झना आइरहने क्या, अहिले त उहाँ हुनुहुन्न नि त, कस्तो होइन असामयिक भयो नि त।
हजुर हजुर बाल्यकालमा भन्दा नि हामी धेरै भेटघाटहरू हुन्छ यहीँ पनि होइन।
ए यहीँ पनि हुन्थ्यो?
हाम्रो बाक्सिला बजार सेरोफेरो भन्ने चाहिँ हाम्रो एउटा संस्था पनि थियो।
ए रिसेन्टली कहिले भेट्नुभयो थियो तपाईँले?
रिसेन्टली मैले विनितालाई भेटेको भनेको 5-6 महिना अगाडि यहाँ नाइट मार्केटमा भेटेको थिएँ हिँड्दाखेरि।
अँ ए
मामा नमस्ते, के छ यताउति सोध्नुभयो भान्जीले, राम्रै छ कुराकानी भयो। त्यसपछि होइन अब आफ्नो बिजनेसमा भनौँ न म बाहिर काममा गएँ, त्यसपछि भेट भएन।
हो
अनि दिदीहरूसँग उहाँहरूको दिदी भान्जीको दिदीहरू होइन, अनिता भन्ने चाहिँ उसको जेठो दिदी हुन्थ्यो अरे, अनि उसको मम्मी हरूसँग चाहिँ भेट भइरहेको छ मेरो।
हजुर। ए अँ उहाँको परिवारमा चाहिँ उहाँ मात्रै पर्नुभयो नि त होइन, अरू थिएन?
हजुर, उहाँको परिवारमा चाहिँ उहाँ मात्रै पर्नुभयो,
ए ए
अरू पर्नु भएन, किनभने अब त्यो कामकाजले होइन, अब त्यो तिहारको बेला थियो, अनि आफ्नो अब प्रिपरेसनमा लाग्नुभयो।
हजुर। त्यो आगो चाहिँ कसरी चाहिँ सल्क्यो भन्ने बारेमा के तपाईँलाई चाहिँ सुन्नमा आएछ? कस्तो कस्तो तरिकाले आगो चाहिँ पिकअप भयो? किनभने त्यो चाहिँ तिहारमा बालेको क्यान्डलले हो कि बर्थडे रिलेटेड क्यान्डलहरू हो?
हजुर, सुनेको कुरामा मलाई भरोसा लाग्दैन होइन, आफूले देखिनँ र तथ्य देख्ने मान्छेले पनि नभएको भएर मलाई चाहिँ खास आगो कसरी लाग्यो भनेर थाहा पनि छैन होइन।
अँ
अब त्यसैले सुनेको कुरामा विश्वास नलाग्ने भएर अब मान्छेहरूले अब धेरै मान्छेको मान्छे पछिको कुरा हुन्छन् होइन, अब त्यसैले म यसरी लाग्यो भनेर चाहिँ।
अँ हो, त्यो पेपरमा चाहिँ, न्युज पेपरमा चाहिँ तपाईँको त्यो कसरी हुन्छ आगो चाहिँ त्यो साउन्ड प्रुफ त्यो गद्दा हुन्छ नि, त्यसमा चाहिँ परेछ, त्यसमा त आगो त डरै सल्किँदो रहेछ नि त होइन?
हजुर हजुर, त्यही केही कारणले होला, तर भन्नाले अब दीपावलीको समय थियो होइन, त्यसमा क्यान्डल बालेको भएर त्यही भएर आगो सल्क्यो होला भन्ने मेरो अन्दाज मात्रै, त्यसैले म अरू कुरामा लागिनँ।
ठिक छ सर, हुन्छ।
हजुर क्रान्ति हजुर, धन्यवाद तपाईँलाई।
तपाईँको यसो मास्क खोलिदिनुहोस् न यसो दर्शकहरूलाई।
हजुर हस् हस् धन्यवाद हजुर, thank you.
हुन्छ, खुसी लाग्यो है तपाईँले तपाईँले केही Information दिनुभयो। अनि मैले कसलाई यहाँ अलिकति भरपर्दो कोही हुनुहुन्छ बागलुङ समाजको यहाँ हुनुहुन्छ भने यसो मलाई चिनजान गराइदिनुहोस्।
हजुर, यहाँ निराजन गुरुङ भन्ने चाहिँ एकजना हाम्रो सुरुदेखि नै होइन, यो मतलब सबै उहरू उहाँले चाहिँ यहीँ आएर रेस्क्युहरू गरेर पनि होइन, हस्पिटल गएर अनि सबै कुराहरू गर्दै यहाँसम्म आउने यो सबै ऊहरू नै उहाँले गरिराख्नु भएको छ। उहाँलाई धेरै कुरा थाहा छ होइन।
ए उहाँ कहाँ हुनुहुन्छ होला अहिले?
ए हजुर, खोजेर
यसो खोजेर मलाई गरिदिनुहोस् न। अरू कसलाई म लिउँ? नानीहरू त कृतिकाको साथीहरू कोही छन् यहाँ तपाईँले चिनेको?
छैन, उनीहरू कोही पनि खासै हजुर छैन।
यसले त यो के अरे उसलाई पनि भेट्छ नि त, यो के अरे
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते दाइ। हजुर सन्चै।
तपाईँ यो घटना घट्दा कहाँ हुनुहुन्थ्यो?
यो घटना घट्दा म चाहिँ घरमा थिएँ। मलाई
कस्तो फिल भयो त्यतिखेर?
यो घटना घटेको दिन त मलाई चाहिँ थाहा भएन, अनि एकैचोटि मैले बिहान मात्रै थाहा पाएँ उठ्ने बित्तिकै।
हजुर,
जब यो कुरा सुनेपछि चाहिँ मलाई चाहिँ एकदम भन्नुपर्दाखेरि मैले होइन यो हुँदै होइन भन्ने जस्तो फिल गरेँ म।
तपाईँले व्यक्तिगत रूपमा चिनेको मान्छे पर्नुभयो?
हजुर, सबैजना नै प्रायः चिनेको पर्नुभयो।
सबैसँग तपाईँको चिनजान थियो?
हजुर, विनिता तामाङ उहाँ त मेरो आफ्नो साथी हुनुहुन्थ्यो र हाम्रो पूजा बहिनीको हस्बेन्ड र बाबुलाई नचिने पनि, तर उहाँ पूजा बहिनीलाई एकदम नजिकबाट चिनेको छु।
अब एउटा माइक लिएर यसो ठडाइदियो भने मजाले
र
ओके, विनिता बहिनीको बारेमा के बताइदिनुहोस्। तपाईँले कहिलेदेखि चिन्नुभएको, कसरी चिन्नुभएको, कस्तो थियो?
उहाँ चाहिँ मैले युङलुङ बस्दादेखि नै स्कुलबाट चिने हो। उसलाई चाहिँ एकदम मैले रेस्पेक्ट गर्थेँ, किनकि उहाँ मलाई एकदम राम्रो लाग्थ्यो, समाजसेवी भावनाको लाग्थ्यो। र उहाँ आफू मरेर पनि अरूलाई बचाउने क्रममा सायद यो घटना उहाँको घटेको हुनुपर्छ, जहाँसम्म मलाई यही लाग्छ। उहाँले आफ्नो ज्यान हेर्नु भएन, अरूलाई बचाउँछु भन्दा आफ्नो ज्यान कति बेला गयो सायद उहाँलाई थाहा भएन होला। मेरो आत्मा र मेरो मनले चाहिँ यही भन्छ, उहाँ एकदमै राम्रो मान्छे, समाजसेवी भावनाको हुनुहुन्थ्यो।
अनि अर्को चाहिँ को भन्नुभयो? पूजा।
हजुर, अनि उहाँको दाइ चाहिँ मेरोमा आउनुभएको थियो एक महिना अगाडि।
उहाँको नाम?
उहाँको नाम चाहिँ थाहा भएन, म चाहिँ दाइ दाइ भन्छु, उहाँले जे होस् अब दाइ भनेर सम्बोधन गर्छु।
उहाँको हस्बेन्ड भन्नु के उहाँको?
पूजा बहिनीको चाहिँ उहाँको चाहिँ दाइ, हजुर उहाँको दाइ।
ए दाइ, आफ्नै दाइ। यता आउनुहोस् न।
अनि उहाँ चाहिँ मेरो स्यालनमा आइराख्नुहुन्थ्यो, म चाहिँ करुणा ब्युटी स्यालुन।
ए तपाईँको सेलुन छ?
हजुर हजुर हजुर, करुणा श्रेष्ठ।
ए करुणा श्रेष्ठ तपाईँ हो?
यसको यो ठिक्क यो बिल्डिङकै पछाडिपट्टि चाहिँ,
ए मास्क खोलेर बोलिदिनुहोस् न एकछिन है। ओके, करुणा श्रेष्ठ भन्ने तपाईँ लाइभ हानिरहनु हुन्छ कहिलेकाहीँ, म पनि हेर्छु।
हजुर हजुर, यो चाहिँ अहिले जुन चाहिँ घटना भएको छ त्यसको ठ्याक्कै पछाडि मेरो स्यालुन पर्छ। र अघि मैले मेरो फेसबुक लाइभमा पनि देखाएको थिएँ उहाँहरू चाहिँ कहाँबाट चाहिँ झर्नुभयो भनेर।
ओके, हेर्नुहोस् है, यहाँ यो होइन, यसकै
अनि हजुर हजुर, यसकै ठ्याक्कै पछाडि चाहिँ मेरो स्यालुन पर्छ,
ओके, तपाईँको सेलुन पर्छ। तपाईँको सेलुनको नाम?
Karuna hair beauty salon.
ए ओके, भनेपछि उहाँ विनिताजीको दाईको कुरा गर्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
विनिता दिदीको होइन, विनिताको दाइ होइन, हाम्रो पूजा बहिनीको दाइ चाहिँ उहाँ मेरो स्यालुनमा आइराख्नु भएको थियो।
ए ए
उहाँ सेफ काम गर्नुहुन्थ्यो र उहाँ चाहिँ एक महिना अगाडि मेरै हातबाट कपाल काटेर जानु पनि भएको हो। र उहाँको वाइफ र छोरी पनि मेरै स्यालुनमा आइराख्नुहुन्थ्यो।
बित्नुभयो उहाँ पनि?
उहाँ पनि बित्नुभयो। र उहाँको नाम चाहिँ राज खै के छ नाम चाहिँ त्यति मलाई याद, म चाहिँ दाइ भनेर सम्बोधन गर्छु, त्यही भएर नाम चाहिँ एक्ज्याक्ट बित्नुभयो।
के पो भन्नुभयो नाम उहाँ बित्नेको? ए ए उहाँ बित्नुभयो।
र अनि सबैभन्दा मार्मिक चाहिँ हाम्रो पूजा बहिनीलाई
पूजा चाहिँ उहाँ को हो? पूजा
हिजो जसको छोरा र हस्बेन्ड बित्नु भएको छ, उहाँको चाहिँ आफ्नै दाइ र भदैनी।
पूजा चाहिँ जिउँदै हुनुहुन्छ?
उहाँ र उहाँको सानो बच्चा चाहिँ जिउँदै भयो, जो चाहिँ उतापट्टि टोइलेटबाट चाहिँ उहाँहरू खिड्कीबाट निक्लेन आफ्नो ज्यान बचाउन सक्षम।
पूजा भनेको बर्थडे बोयको आमा त होइन नि, फुपू।
फुपू
ए उहाँहरू चाहिँ उता झ्यालबाट निस्केर ए बस्नुभयो।
झ्यालबाट निस्किनु भयो। झ्यालबाट मलाई त सुन्नुमा आएको, तर मलाई चाहिँ म किन यो घटना हुँदा म यहाँ थिइनँ, हाम्रो नेवारकोमा पूजा भइरहेको थियो, त्यो भएर थाहै भएन यो सम्बन्धी।
ए
एकैचोटि बिहान मात्रै थाहा भयो, बिहान उठ्दाखेरि यो घटना घट्यो भनेर। तर मेरो छोरीलाई चाहिँ स्यालुन ठिक्क भएको हुनाले चाहिँ मेरो छोरीलाई चाहिँ सबैले फोन गरेर तिमी ठिकै छौ, तिम्रो स्यालुनको पछाडि यस्तो घटना घट्यो भनेर मेरो छोरीलाई चाहिँ रातभरि नै कल आएछ र मेरो छोरी रातभरि सुत्न सकेन।
ल, छोरीको स्थिति कस्तो छ अहिले?
छोरी त अहिलेसम्म उसलाई निन्द्रै लाग्दैन भन्छ।
कति वर्षको?
अनि मेरो छोरी चाहिँ 20 लाग्यो।
ए ठुलै रहेछ नि त, बिचरालाई असर पर्ने भइहाल्यो नि त।
हजुर, उसको चाहिँ फेरि एकदम क्लाइन्ट पनि हो। हिजो चाहिँ उसको एपोइन्टमेन्ट थियो विनिता तामाङको चाहिँ मेरो छोरीसँगै
तपाईँको छोरी केमा काम गर्छ?
स्यालुनमै
ए ए ब्युटिसियन हो।
गर्छ, ब्युटिसियन हो पनि।
ए विनिता तामाङजीले एपोइन्टमेन्ट लिनुभयो त्यो।
हिजो आउने अनि उहाँ चाहिँ एकदम आइराख्नुहुन्थ्यो, मेरै स्यालोनमा आउनुहुन्थ्यो, जे गर्नु पनि मेरै स्यालोनमा आउनुहुन्थ्यो।
भनेपछि तपाईँको त एउटा चाहिँ भावनात्मक सम्बन्ध, इमोसनल टाइप पनि रहेछ नि त होइन?
हजुर, उहाँ पनि अनि पूजाको दाई, पूजा बहिनीको दाई र भदैनी पनि आइराख्ने। अनि त्यही भएको हुनाले चाहिँ एकदमै जो छजना चाहिँ चिनेको हो, बोलचाल नभए पनि दुईजना उहाँ पूजा बहिनीको हस्बेन्डसँग बोलचाल नभए पनि जस पूजा बहिनी चाहिँ एकदम आत्मीय बहिनी हुनुहुन्छ। त्यही भएर एकदम बोल्न सकिरहेको छैन दाइ, एकदमै गाह्रो भइरहेछ।
त्यही त होइन, त्यही त।
अहिले पनि हिँड्दाखेरि पनि त्यही याद आउँछ, सुत्दाखेरि पनि उहाँ हाम्रो विनिता साथीको एकदम उहाँ, अनि हाम्रो पूजा बहिनीको दाइ अनि भदैनी अनि उहाँको छोरा हस्बेन्ड, उहाँहरू जे होस्
भदैनी चाहिँ कति वर्षको थियो
13 वर्षको।
कृतिका?
हजुर, कृतिकाको बाबा उहाँ पनि मेरो स्यालोनमा आइराख्नुहुन्थ्यो।
ए ए
उहाँको कृतिकाको मम्मी पनि आइराख्नुहुन्थ्यो। उहाँहरू चाहिँ मेरै कस्टमर हो।
ए कृतिका चाहिँ कस्तो नानी थियो?
एकदमै शिर स्वभावको मान्छे चाहिँ 13 वर्षको भए पनि उसको शिर स्वभाव भने चाहिँ एकदम म्याच्योर थियो क्या, मिठो मिजासिलो, मिठो बोल्ने। आमा बाबालाई चाहिँ अलिकति पनि कुनै शब्दले दुःख होला या अरू इष्टमित्र आफूभन्दा ठुलो सानोलाई कसरी बोल्नुपर्छ भन्ने चाहिँ एकदमै ज्ञानी छोरी थियो।
त्यही त, राम्रो मान्छेहरूलाई नै फेरि यो होइन छिटो जानुपर्ने दिनहरू आउँदो रहेछ संसारमा।
हजुर, राम्रो मान्छेलाई नै अहिले थाहा भयो कि राम्रो मान्छेलाई भगवान्ले छिटो लानुहुन्छ भनेको यो कुरा आँखा अगाडि सत्य भयो।
त्यही त। अब तपाईँलाई यो शोकबाट निस्कनु त निकै अलिक समय लाग्छ होला।
हजुर, सबैजना आत्मीय र चिनेकै नजिकै र मेरै सालनमा आइराख्नु भएकोले चाहिँ मलाई एकदम गाह्रै भएको छ भनेर भन्नु। Thank you so much.
हुन्छ, धन्यवाद ल, हस् धन्यवाद। ए एउटा कुरो नि, जस्तै अहिले काउन्टमा चाहिँ 11जना पुगिसकेछ भन्छ मर्नेको सङ्ख्या, तपाईँलाई थाहा छ कतिजना पुग्यो?
त्यो विषयमा मलाई थाहा भएन, त्यो विषयमा थाहा।
ए हुन्छ, हस्, thank you. नमस्ते, सन्चै हुनुहुन्छ?
I'm not Nepali. Sorry, sorry, sorry.
Oh, yeah, sorry.
I'm not Nepali.
Okay. Would you like to say something?
Yeah.
How are you feeling regarding this disasters?
I know the boss. I know the boss. I know the boss of the restaurant.
Oh, really?
Yeah, my friend know. Yeah, sometimes I go to a restaurant.
Oh, so you have been here before?
Yeah. Yes.
Oh, really? Oh, no.
Just feel sad.
Oh, no. So how often you used to visit in this restaurant?
Just now no more. Before first, I often in holiday I go with friend.
Oh,
Yes.
you like a Nepalese food or whatever?
Yeah, I like very much.
Oh,
I go to Nepal also.
you have been to Nepal too?
Yeah, few times.
Oh, you like a spicy food or whatever?
I like spicy food. I like the Nepalese people also.
Oh.
They are nice, the boss, and then Baoju also is very, very nice.
Bauju, oh, okay, you know some Nepalese language.
So little bit, little bit. So I feel sad.
Oh, okay. Oh, no, yeah.
Yes.
Oh, really, yeah.
I asked my friend, I want to come here, and then just then
Yeah, but the day the fire broke, you were somewhere around or?
I just off the duty. I just off the duty.
Oh, no.
I'm just near the opposite the street, and then what happened? Why many many police car and the ambulance and then fire car?
Oh.
And I say it's something happened. And I go back home and then I see the news.
Oh.
Oh my God! So I call my friend immediately. I tell him something happened. Maybe the near the restaurant something happened.
Oh.
I just tell him like this.
Hmm.
Okay, thank you.
Hmm. So like 11 people already died, the news said, you know.
Yeah, I know very well.
Yeah.
I work in hospital also.
Yeah. Oh, you've been to hospital too?
I work in hospital.
Oh, you work. Okay. Okay, may I know your name?
My name is Nick.
Yeah. You just Chris.
It's a Chris. Yeah.
So, would you like to put off your mask for? Oh, okay.
No.
You don't want to.
Thank you. Thank you.
Okay. So, thank you very much for your cooperation.
Thank you.
Okay.
Thank you, Dai.
Yeah.
Thank you.
Okay. Thank you. साथीहरू, करिब करिब मैले यहाँको घटनाको बारेमा जानकारी दिने क्रममै छु। अब स्थिति यस्तो छ। हङकङ Nepalese federation ले यहाँ गुच्छा फुलको अर्पण गरेको छ। त्यस्तै तपाईँको यहाँ तमु ठोहो फुल हङकङले गुच्छा अर्पण गरेको छ। त्यसै गरी यहाँ भावपूर्ण श्रद्धाञ्जली भनेर मृतकहरूको तस्बिरसहित यहाँ राखिएको छ। Kritika dad and daughter Yuvraj Kandel and Kritika होइन। यहाँ हुनुहुन्छ विनिता तामाङ श्रेष्ठ होइन, उहाँ हुनुहुन्छ dad and son Rajbabu Nepal and Ryan Nepal मृतकहरू। अनि उहाँ हुनुहुन्छ अनिता निरौला होइन, उहाँ हुनुहुन्छ शेरबहादुर गुरुङ। अहिले चाहिँ तपाईँको मृतकहरूमा चाहिँ 1 2 3 4 5 6 7 7जना चाहिँ अफिसियल्ली पुष्टि भइसकेको मृतकहरू हुन्। भलै अहिले मृत्यु हुनेको सङ्ख्या 11 पुगेको भन्ने नेपाली कम्युनिटीको स्रोतले बागलुङ समाजले जनाएको प्रेसमिट गरेर भनिएको छ। र मैले आधिकारिक व्यक्तिलाई भेट्न सकेको छैन, सायद मैले एकछिनमा भेट्छु। यहाँ छ तपाईँको मेमोरी अफ डिसिज होइन, यो चाहिँ तपाईँको नेपालको महावाणिज्य दूतले राख्नुभएको छ यहाँ होइन। अनि तपाईँको अर्को चाहिँ NRN non resident Nepali association Hong Kong, अनि तपाईँको अनि Hong Kong Nepali federation, Nepal chamber of commerce, Nepali Vaicharik Mahasangh Hong Kong, Nepali federation indigenous nationalities Hong Kong. Okay, यस्तो छ। यहाँ पनि छ हार्दिक श्रद्धाञ्जली नमो बुद्ध आमा समाज समूह हङकङले यहाँ दिनुभएको छ। यस्तै सत्य साई इन्टरनेसनल अर्गनाइजेसन छ होइन। त्यस्तै तपाईँको हार्दिक श्रद्धाञ्जली घान्द्रुक सेलुन परिवार छ। अनि यहाँ अर्को छ भावपूर्ण श्रद्धाञ्जली तमु पे ह्यु सङ्घ हङकङ होइन। यहाँ छ अर्को तमु सोसाइटी हङकङ। ओके होइन, पहिला म यो सिध्याउँछु तपाईँहरूलाई। Hong Kong Nepalese dance group. Okay छ तपाईँको अर्को यहाँ छ जी ग्ल्याट्स लिमिटेड होइन, यहाँ छ फुलको गुच्छाहरू सर्वत्र छ होइन। नमस्ते,
नमस्ते।
नेपाली हो तपाईँ?
होइन, बङ्गाली हो।
हजुर, बङ्गाली। नेपाली भाषा आउँछ?
आउँछ, अहिले अहिले आउँछ, हिन्दी आउँछ।
हिन्दी आउँछ? ओके। ये जब ये घटना इधर हुआ ना, तब किधर थे आप?
हम पता नहीं, हम तो आज ही देखा, आज ही सुना है।
ओ, किधर का रहने वाला है आप?
हाँ?
कहाँ कहाँ बस्नुहुन्छ?
मैं तो भेजिटेबल मार्केट में बसेको रेक्लेमेसन स्टेट।
ओ ओके, दाजुभाइ हो?
हजुर।
तपाईँको नाम के हो?
मैले नाम जामान।
जामान, बङ्गलादेशको।
हजुर।
कति भयो हङकङ आउनुभयो?
हङकङमा 5 साल।
5 साल।
हजुर।
आइडीमा आउनुभएको कि
आइडीमा होइन, म रेफ्युजी हुन्छ।
केमा आउनु? ओ, रेफ्युजीमा कस्तो छ त लाइफ, कस्तो लागिरहेछ?
ल ठिकै लागेको छ।
Life is good as a refugee or what?
Refugee ठिकै छ, गुड।
ओके, तपाईँको नाम बताइदिनुहोस् एक फेरि।
मलेको नाम जामान, मेरो साथीको नाम रियास।
जामान, ओके ओके ओके, मास्क निकालिदिनुहोस् त।
हजुर।
ओके, ल, very nice, nice to meet you, nice to meet you. तपाईँको नाम के अरे?
Riaz, Soyal Riaz.
Nepali आउँछ तपाईँलाई?
Nepali something.
होइन।
अलिअलि आउँछ। ओके, ल, okay, thank you.
Okay, thank you, bye.
Okay, हामी यहाँ छौँ साथीहरू। Hello, good evening. Hello, good evening. हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै।
तपाईँले चिनेको, पर्सनल्ली चिन्नुभएको थियो कि घटनामा? कस्तो ए कस्तो महसुस भइरहेछ त?
यतिकै भर्नलाई आएको कि। Very bad, so sad.
त्यही त। हजुर नमस्ते,
नमस्ते दाइ।
कस्तो हुनुहुन्छ?
ठिकै।
कस्तो फिल भइरहेछ त यो दुःखद घडीमा?
दुःख भइरहेछ भनौँ न।
तपाईँले चिन्नुभएको कोही मान्छे थियो?
चिन्ने भन्दा नि होइन, कहिले कहिले हामीले यहाँ रेस्टुरेन्टमा खाना खान आउँथ्यौँ कामबाट, कहिले कहिले साथीहरूसँग आउँथ्यौँ। र अहिले त त्यस्तो भएछ है, नसोचेको कुरा भयो।
त्यही त, म पनि आइरहन्थेँ यहाँ त, म पनि होइन बेला बेलामा। त्यो त बडो छ नि यो दुःख लाग्दो भयो क्या।
हजुर हजुर।
के अरे घटना घट्दा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
हामी त घरमै थियो राति, अनि त्यही फेसबुकमा देखेर लाइभ दिइरहेको रहेछ, अनि फेसबुकमा देखेर अनि यस्तो अनि अलिअलि थाहा पाएर अनि राति एकछिन हेर्न आएको। आउँदा चाहिँ अब सबैलाई हस्पिटल लगिसकेको रहेछ। हजुर।
ओ, कहाँ बस्नुहुन्छ यहाँ?
यहीँ नाइट मार्केटमा अस्ति।
ए यहीँ बस्नुहुन्छ।
हजुर।
ओके, तपाईँको शुभ नाम बताइदिनुहोस्।
मेरो मुना राई।
हजुर, ओके, मास्क खोल्नु मिल्दैन होला?
मुना राई। होइन, होस् ल।
ल ल, हुन्छ।
हस्, सरी दाइ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नो।
तपाईँको नाम?
मेरो
यो घटना हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, म त रुममै थिएँ, मलाई थाहा छैन।
कहाँ कहाँ बस्नुहुन्छ?
म यहीँ तल्लोपट्टि स्ट्रिट।
ए, तपाईँले चिनेको कोही थियो कि?
हजुर,
ए, कस्तो फिल भयो तपाईँलाई जस्तो यो घटना सुन्दा?
एकदम दुःख लागिरहेछ, आफैलाई परे जस्तो फिल भइरहेछ।
त्यही त है,
सबै नेपाली पढ्नु सबै उस्तै पऱ्यो, आफ्नै परिवारको मान्छे जानुभएको जस्तो फिल भइरहेछ। सो स्याड।
त्यही त। तपाईँ केमा काम गर्नुहुन्छ?
हजुर,
केमा काम गर्नुहुन्छ?
म रेस्टुरेन्टमा।
ओ, यहाँ आउनुहुन्थ्यो कहिलेकाहीँ?
हजुर, कहिले आउने चाहिँ कहिले।
कुनै स्टाफलाई चिन्नुहुन्थ्यो?
हजुर,
ए
जस्ट अब कहिले
त्यही त है। मास्क खोल्नु मिल्छ तपाईँको?
होइन, नखोल्नु।
हो, ल हुन्छ, धन्यवाद।
Thank you.
धन्यवाद। साथीहरू, करिब करिब अब मैले यहाँ स्थलगत रिपोर्ट तपाईँहरूलाई दिने क्रम को अन्तिममा आएको छु। नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ नेपाली होइन?
No, Nepali.
ओ okay,